गायिका एलिना चौहान आफ्नो वैवाहिक जीवनलाई लिएर फेरि एकपटक चर्चामा आएकी छन्। श्रीमान विष्णु सापकोटासँग उनको सम्बन्ध बिग्रेको र डिभोर्सकै नजिक पुगेको दाबी गरिएको छ। लोकगायिका ज्योति मगरले 3 दिन अगाडि एउटा स्ट्याटस लेखेकी थिइन्, जसमा एक गायिका बहिनीले उनलाई आफ्नो श्रीमानबाट खेपेको हिंसाको कथा सुनाएको प्रसङ्ग उल्लेख थियो। ज्योतिले पछि डिलिट गरेको उक्त स्ट्याटसमा लेखिएको थियो, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बर्र आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा र मुखभरि निलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगेँ मैले। उनलाई मैले स्ट्रङ हौ, मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। साँच्चैकै उनको पीडा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहिएछ भने उनको मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्नेछु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखियो। ज्योतिले यसरी गोप्य राखेको नाम हिजो साँझ सञ्चारकर्मी प्रकाश सुवेदीले आफ्नो टेलिभिजन कार्यक्रममा छताछुल्ल पारिदिए। सुवेदीले एलिनाको वैवाहिक सम्बन्ध अब धेरै नटिक्ने भविष्यवाणी समेत गरेका छन्।
एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको वैवाहिक सम्बन्ध अब धेरै लामो जानेवाला छैन भनेर।
यसले एलिनाका फ्यानहरूलाई चिन्तामा पारेको छ। एलिना र विष्णुको विवाह भएको एक वर्ष पनि बितेको छैन। केही समयको प्रेमपछि उनीहरूले यसै वर्ष वैशाखमा लगनगाँठो कसेका हुन्। अस्ट्रेलियामा बस्दै आएका विष्णुले विवाहपछि एलिनालाई पनि उतै लगेका थिए। उनी एलिनालाई पनि अस्ट्रेलियामै राख्न चाहन्थे, तर 3-4 महिना अस्ट्रेलिया बसेर एलिना नेपाल फर्किन्। यस वर्षको तीज अगाडि नै नेपाल आएकी एलिना अहिलेसम्म यतै छिन्। अस्ट्रेलियामै छँदा एलिनाले बनाएको एउटा टिकटक भिडियोले संशय पैदा गरेको थियो। भिडियोमा उनको अनुहारभरि निलडाम जस्तो देखिन्थ्यो र आँखामा आक्रोश थियो। विभिन्न अड्कलबाजी हुन थालेपछि उनले गीतको भावनाअनुसार भिडियो बनाउन निलडामको मेकअप गरेको र आफू ठिकठाक रहेको स्पष्टीकरण दिइन्। यद्यपि उनी ठिकठाक थिएनन्। नेपाल आए लगत्तै एलिना शान्तिको खोजीमा ओशो तपोवनमा ध्यान गर्न पुगिन्। यसले पनि थप संशय पैदा भयो। ध्यानबाट निस्के पश्चात उनले आफ्नो साङ्गीतिक करियरलाई निरन्तरता दिइरहेकी छन्, तर उनको अनुहार र हावभावमा पहिले जस्तो उमङ्ग नरहेको धेरै महसुस गरेका छन्। यस्तो लाग्छ मानौ चोट लुकाएर हाँसिरहेकी छिन्। यो बीचमा दिएका थुप्रै अन्तर्वार्ताहरूमा एलिनाले आफ्नो मनको व्यथा फुकाउन सकिनन्, तर उनको पछिल्ला गीत र टिकटक भिडियोहरूले हताश मनस्थितिको छनक मिलिरहेको थियो।
जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन, रिस उठिरह्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन। त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूले चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसक्यो।
अर्कोतर्फ श्रीमान विष्णुका टिकटक भिडियोहरूबाट पनि उनीहरूको सम्बन्ध सरल रेखामा नबगिरहेको प्रतीत हुन्छ। हिजो मात्रै एलिनाको नयाँ गीत युट्युबमा रिलिज भएको छ, जसको बोल रहेको छ, एक्लै पनि जिन्दगी चल्दो रहेछ।
एक्लै पनि जिन्दगी चल्दो रहेछ।
कतै यो गीतले एलिनाको आफ्नै जिन्दगीको कथा त बोलिरहेको छैन।